अब नपढिकन सबै पत्रकार, अब त तपाईँको यो 20,000को त कुरै छोडिदिनुहोस् न, हरेक नागरिक पत्रकार भइदिएर यहाँ अहिले अब हाम्रो पनि गरिमामाथि प्रश्न उठिसक्यो। हात हातमा मोबाइल छ, हात हातमा नागरिक छ र ऊ आफूले तपाईँ हामी पत्रकार भन्दा 3 गुणा बढी पत्रकार ठाने। हामी पुलिससँग नि बस्छु म, होइन, पुलिससँग नि गृहमन्त्रीजी र म बस्ने कुरा गरेका छौँ। मैले कम्तीमा पहिलो स्टेप रिलिज जारी गर्नुहोस्, रिलिज जारी गरेर म्यासिभ रूपमा सामाजिक सञ्जालहरूमा यसलाई पठाउनुहोस् र सम्बद्ध निकायहरूमा पनि पत्रचारै गर्नुहोस्। तपाईँले पत्रचार गर्न त गाह्रो छैन नि, तपाईँको यो सबै पत्रिका यसमा एक क्लिकमा तपाईँले पठाउन सक्नुहुन्छ। हप्तामा 3वटा पठाउनुहोस्। महेन्द्रजी, कसले पठाउने हो? हाम्रो मुख्य अधिकृत कसले पठाउने हो? कम्तीमा यो एक हप्तामा 3टा चाहिँ जाओस्, रेगुलर जाओस् र हामी सूक्ष्म रूपमा तपाईँहरूलाई हेरिरहेछौँ भनेर त्यो जाओस्। एक हप्तामा अर्को कार्यदल एउटा बनाएर, कार्यदल बनाएर त्यो कार्यदलले प्रभावकारी रूपमा अनुगमन, नियमन र कारबाहीको प्रक्रिया अगाडि बढाउनको लागि हामीलाई यो यो कुराहरू चाहियो भनेर मन्त्रालयमा आओस् र मन्त्रालयमा आएर जुन जनशक्तिको कुरा छ, जनशक्ति पनि टेक्निकल जनशक्तिसहित अरू कुराहरू त्यो अलि बढी टेक्निकलै बढी तपाईँहरूलाई चाहिन्छ होला, किनभने अहिले त्यो र फ्याक्ट चेक गर्न सक्नेसम्मको त्यो कुराहरू। अर्को कुरा चाहिँ नि स्टोरेजको कुरा जुन छ, स्टोरेजको कुरा बजेटमा परेको रहेछ, त्यो प्रक्रिया कसरी अगाडि बढाउने सचिवजीले यो तिनवटै कुरा नोट गर्नुहोला। र अरू मेकानिजमको कुराहरू के छ सचिवजी, यो इस्युमा चाहिँ अलिकति पहिला सचिवज्यू बोल्नु। यो मैले अहिले भनिरहेको कुराहरू इमिडिएट कार्यान्वयन गर्न हामीलाई कुनै समस्या छ कि छैन? उहाँहरूको अब विनियमका कुराहरू, यो कुराहरू पनि हामी सँगसँगै लान्छौँ। तर अहिले तत्कालै एक्सन लिनुपर्ने कुरा भनेको चाहिँ सामाजिक सञ्जालको अनुगमन नियमन को सन्दर्भमा हामीले काउन्सिलले लिने एक्सनमा हामीले साथ दिनुपर्ने छ। अध्यक्ष नल्याई त यो सबै एकदमै गाह्रो हुन्छ भन्ने हो भने तत्काल अध्यक्ष ल्याउनु पर्यो, त्यो प्रक्रिया अगाडि बढ्नु पर्यो। होइन, अध्यक्ष नआए पनि हाम्रो सिस्टम छ, संरचना छ, कानुन छ, सबै कुराहरू छ। हामीलाई अहिले अध्यक्ष अलिकति हेर्दै गरौँला, तर हामीलाई काम गर्न समस्या छैन भन्ने हो कि अध्यक्ष नल्याई त अगाडि नै बढ्न सकिँदैन भन्ने। प्रेस काउन्सिललाई धेरै धेरै धन्यवाद छ, सम्पूर्ण पदाधिकारी कर्मचारीज्यूहरूलाई हामीलाई आएर एक खालको स्वागत गर्नुभयो र यहाँको हाम्रो महत्त्वपूर्ण प्रेस काउन्सिलले गरिरहेका कामहरूको सन्दर्भमा जुन खालको प्रेजेन्टेसन पनि भयो, त्योबाट चाहिँ एउटा कुरा के स्पष्ट हुन्छ भने प्रेस काउन्सिलले चाहिँ जुन रूपमा खास गरेर काम गरिरहेको छ, एउटा स्वायत्त निकायको रूपमा जसरी अनुगमन गर्ने, नियमन गर्ने र कतिपय कारबाहीका सिफारिसहरू अगाडि बढाउने यी सबै कामहरू जसरी गरिरहेको छ, यो असाध्यै महत्त्वपूर्ण छ र अब सम्भवतः 27 सालमा होइन, स्थापना भएको 27 सालमा, त्यसपछि ऐन कति सालमा बन्यो? 48 सालमा ऐन बन्यो। त्यो ऐन बने यता जुन रूपमा भूमिका निर्वाह गर्दै आइरहेको छ, प्रेस काउन्सिल आफ्नै एउटा गर्विलो इतिहास छ। र मैले यहाँहरूलाई निवेदन गरेँ, मलाई प्रेस काउन्सिल भनेको आम सञ्चार माध्यमको न्यायालय हो भन्ने मान्यता चाहिँ स्थापित हुनुपर्छ भन्ने लाग्छ। यद्यपि हाम्रो ऐन नै 2048 सालमा बनेको कारणले गर्दा 48 यता नेपालको सञ्चार माध्यममा विभिन्न खालका चाहिँ परिवर्तनहरू भएका छन्, इनोभेसनहरू भएका छन्। हामी पत्रपत्रिका र रेडियो टेलिभिजनबाट मात्रै हामी त्यति बेला जुन खालको सञ्चार माध्यम मार्फत सेवा दिइरहेका थियौँ देश र जनताको लागि, पछिल्लो विज्ञान र प्रविधिको विकाससँगै धेरै चाहिँ नि परिवर्तन भइरहेको परिवर्तित अवस्थामा ऐन कानुनमा पनि व्यापक परिवर्तन आउन जरुरी छ, जसको लागि हामीले मिडिया काउन्सिल विधेयक अगाडि बढेर पनि अहिले रोकिएको अवस्था छ। र विधेयक ऐन नबन्दा र ऐन अन्तर्गतका चाहिँ नियमावली र अरू चिजहरू नबन्दाखेरि पक्कै पनि नीतिगत रूपमा यहाँहरूलाई काम गर्न गाह्रो भइ नै रहेको छ। तर पछिल्लो समयमा जुन खालको चुनौतीहरू आइरहेको छ, खास गरेर सामाजिक सञ्जालको त्यो प्लेटफर्ममा जे जस्ता खालका मिसइन्फर्मेसन, डिसइन्फर्मेसनहरू आइरहेका छन्, एकअर्कालाई आरोप लगाउने, गाली गलौज गर्ने खालका कुराहरू भइरहेका छन्, एकअर्काप्रति वाद प्रतिवादका कुराहरू भइरहेका छन्, त्यो फोरम, त्यो प्लेटफर्मको युज गरेर एकले अर्कालाई तल्लो स्तरमा गाली गलौज गर्नेदेखि आक्रमण गर्ने सम्मका घटनाहरू पनि भइरहेको सन्दर्भमा सम्पूर्ण राज्यको संयन्त्रहरू चाहिँ यसमा चिन्तित हुनुपर्ने अवस्था छ। एउटा के भन्छ, नागरिक अन्यायमा परिरहेको महसुस भइरहेको छ कि यसमा खास गरेर दुईवटा पाटो छ। हामीले सञ्चार माध्यमहरू जो हामी कहाँ दर्ता हुन्छन्, नवीकरण हुन्छन् र प्रेस काउन्सिलमा सूचीकृत हुन्छन्, तिनको जिम्मा चाहिँ कम्तीमा हामीले लिनुपर्छ।
र नागरिक स्तरबाट प्रयोग भएका इन्डिभिजुअल व्यक्तिगत सामाजिक सञ्जालका प्लेटफर्महरूमा राज्यका अरू निकायहरूले अनुगमन गर्लान्, कारबाहीको दायरामा ल्याउलान्। हामीले अघि नै कुरा गऱ्यौँ, करिब करिब हामीसँग रेडियो, टेलिभिजन, पत्रपत्रिका, अनलाइन न्युज पोर्टल सबै गरेर 14-15 हजारको सङ्ख्यामा चाहिँ सक्रिय भएको अवस्था देखियो र तिनीले प्रयोग गर्ने सामाजिक सञ्जालका चाहिँ नि प्लेटफर्महरू 20,000को हाराहारीमा छन् कि भनेर हामीले यत्रो चाहिँ नि छलफल गरिराख्दा अब त्यो सबै कुराहरूलाई गलत नहोस् भन्नका लागि हामीले अलिकति कसरी त्यसलाई चाहिँ अनुगमन गर्ने, नियमन गर्ने र कारबाहीको दायरासम्म ल्याउने भन्ने कुराहरूमा चाहिँ प्रेस काउन्सिल गम्भीर बन्नुपर्छ भन्ने मलाई लाग्छ। र तपाईँहरू विगतमा पनि गम्भीरै हुनुहुन्थ्यो, किनभने सञ्चार माध्यमहरू जुन रूपमा चाहिँ सञ्चार माध्यमहरूलाई आचार संहिता कार्यान्वयन गराउने कुराहरूमा काउन्सिलले निर्वाह गरेको भूमिकालाई कम आँक्न मिल्दैन, नजरअन्दाज गर्न मिल्दैन। म त्यसको चाहिँ नि एकदमै एप्रिसिएट गर्न चाहन्छु। तर पछिल्लो सीमित स्रोत जनशक्ति छ तपाईँहरूसँग, तर गर्नुपर्ने धेरै छ। खास गरेर अहिले ठुलो प्रश्न सामाजिक सञ्जालमै आइरहेको कारणले गर्दाखेरि हामी अन्तर्गत दर्ता भएका सञ्चार माध्यमले सञ्चालन गरेका सामाजिक सञ्जालको नियमन गर्ने सन्दर्भमा चाहिँ म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, अघिको छलफलको आधारमा कृपया तपाईँले यो पहिलो हप्ता तीनवटा चाहिँ कम्तीमा रिलिज जारी गर्नुहोस् र सचेतनामूलक रिलिज जारी गर्नुहोस् कि हामी सूक्ष्म रूपमा अब काउन्सिलले अनुगमन गरिरहेको छ भनेर। एक दोस्रो कुरा, तपाईँहरूले कस्तो जनशक्ति चाहियो, कस्तो इक्विपमेन्टहरू चाहियो र कसरी काम गर्दाखेरि तपाईँहरूलाई चाहिँ यो सामाजिक सञ्जाललाई अलिकति मिडियाको पाटोबाट है, काउन्सिलको पाटोबाट नियमन गर्न सजिलो हुन्छ, त्यो एउटा कार्यदल टास्क फोर्स तपाईँ अहिले नै बनाउनुहोस् र एक हप्ताभित्रमा मन्त्रालयमा बुँदागत रूपमा तपाईँहरूले चाहिँ त्यो हामीलाई लिएर आउनुहोस्। त्यो लिएर आएपछि त्यो लिएको कुरामा एउटा कुरा चाहिँ म कार्यदललाई भन्न चाहन्छु है, अहिलेकै इफोर्टमा तपाईँले भइरहेको कर्मचारीमा आफ्नो तर्फबाट चाहिँ कति थप्नुभयो त्यो पनि थप्नुहोस्। त्यो थपेर हामीले यति थप्यौँ तर मन्त्रालयको तर्फबाट यति जनशक्ति थपिदिनु पर्यो भनेर चाहिँ आओस्। अहिले तपाईँहरूको कति कर्मचारी छन् भन्ने मैले थाहा पाएँ, तर अब तपाईँहरूले काउन्सिलमै सुख दुःख गरेर यति चाहिँ जनशक्ति हामी हाम्रो तर्फबाट थप्छौँ, मन्त्रालयले चाहिँ कम्तीमा यति सहजीकरण गरिदियोस् भन्ने कुराहरूमा तपाईँहरूको एक हप्ताभित्रमा आओस्। त्यो आएको कुरामा जनशक्ति थप्ने कुरा, तपाईँलाई थप केही इक्विपमेन्टहरू पनि त्यहाँ केही चाहिहाल्यो, ठिक्कका इक्विपमेन्ट चाहियो भने यो कुरा म मन्त्रालय मार्फत हाम्रो माननीय अर्थमन्त्रीज्यूलाई पनि राख्छु। अर्थ मन्त्रालयबाट स्रोत सुनिश्चितता गर्नु पर्यो भने पनि अब यो साह्रै महत्त्वपूर्ण छ, किनभने हामी निर्वाचनको सङ्घारमा रहेको अवस्थामा तयारी गरिरहेको सन्दर्भमा आचार संहिताको कार्यान्वयन गर्नुपर्छ। त्यसैले म क्याबिनेटमै कुराहरू उठाउनु पर्यो भने पनि र अर्थमन्त्रीसँग कुरा गर्नु पर्यो भने उहाँसँग पनि कुरा गरेर यसको केही व्यवस्था गर्ने प्रयत्न मेरो ठाउँबाट एउटा मन्त्रीको रूपमा डेफिनेटली रहन्छ। अब स्टोरेजको सन्दर्भमा हाम्रो सचिवज्यूले भनिसक्नु भएको छ, हामीले बजेट छुट्याइ नै सकेका छौँ, त्यो प्रक्रियागत रूपमा तपाईँहरू अगाडि आउनुहोस्, आए पछाडि त्यसलाई अगाडि बढाउँला, त्यसमा समस्या भएन। त्यो बाहेक तपाईँहरूको सेवा सुविधा आदि इत्यादिका केही कुराहरू छन् भने पनि यहीँभित्र राख्नुहोस्, हामी मन्त्रालयको तवरमा चाहिँ हामी हेर्छौँ र त्यो अनुसार अलिकति कारबाही अगाडि बढाउने कुरा, कामहरू अगाडि बढाउने कुराहरूमा हामी गर्छौँ। तर यो सबै भनिराख्दाखेरि पनि यहाँहरूलाई चाहिँ म के निवेदन गर्न चाहन्छु भने हामीले सबैभन्दा पहिला यो स्वायत्त निकाय हो, यसलाई न मन्त्रालयले हस्तक्षेप गर्छ न गर्न चाहन्छ। यो निकायलाई सहयोग गर्ने निकाय, समन्वय गर्ने निकाय, नीतिगत सहजीकरण गरिदिने निकाय मन्त्रालय हो। यो कुरा मैले गहिरोसँग बुझेको छु, थाहा छ मलाई। तर म अहिले तपाईँहरूसँग आइराख्दाखेरि चाहिँ आम जनताको अपेक्षा, सरकारको अपेक्षा र सबै स्टेक होल्डरहरूको अपेक्षा के हो भनेदेखि प्रेस काउन्सिल इन्डिपेन्डेन्ट ढङ्गले काम गरोस्, न कि कसैलाई काखा कसैलाई पाखा, कसैको सुन्ने कसैको नसुन्ने, यो कारण भएन त्यो कारण भएन भन्ने भन्दा पनि प्रेस काउन्सिल अब सक्रिय छ है, यो स्वायत्त निकाय हो, यसले सबैलाई समान व्यवहार गर्छ, गलत गर्यो भने कसैलाई छोड्दैन भन्ने खालको एउटा चाहिँ नि त्यो विश्वसनीयता, त्यो गरिमा चाहिँ नि क्रिएट गर्ने कुराहरूमा प्रेस काउन्सिलको भूमिका हुन्छ। त्यसैले सरकार यहाँ मन्त्री आएर परिवर्तन अहिले तपाईँले भन्नुभयो त्यो केही होइन, यो मन्त्री त म 6 महिनालाई हो, त्यसपछि फेरि ग्राउन्ड मेरो त यही हो, मलाई थाहा छ त। तर सरकार आएर सहयोग त गर्न सक्छ, तपाईँलाई के के चाहियो, के भयो भने हुन्छ, र सरकारले अपेक्षा गर्न त पाउँछ कि कम्तीमा सामाजिक सञ्जालमा आतङ्क मचिएको छ, त्यो मैले मन्त्रीको रूपमा भने, मैले तपाईँलाई व्यक्तिगत रूपमा सोचेँ भने त्यो तपाईँलाई पनि अनुभूति छ। र यो नियमन गर्ने एकमात्र आधिकारिक निकाय, औपचारिक निकाय भनेको प्रेस काउन्सिल नै हो। यो कुरा हामीले गहिरोसँग बुझ्नु पर्यो।
त्यसैले यो गर्ने कुराहरूमा अगाडि बढाउँ। अरू खास गरेर टेलिभिजनको, पत्रपत्रिकाको, अरू रेडियोको धेरै कुराहरूमा तपाईँहरूले गरिरहेको काम छ, त्यसमा पनि केही इम्प्रुभमेन्टहरू थप गर्नु छ भने सरकार साथ दिन्छ। र मलाई एक हप्ताभित्रमा तपाईँहरूको रिपोर्ट, मलाई धेरै चाहिँदैन, एक पेजमा धेरै भूमिका पनि चाहिएन, यति चाहिँ काम गरौँ भनेर आयो भने म त्यो सम्बद्ध हाम्रो निकायमा पनि छलफल गर्छु, अगाडि बढाउँछु। र सरकारले के भने सकभर यो चुनाव अगाडि नै आजबाटै मलाई त एउटा अपेक्षा के छ भनेदेखि नागरिककै रूपमा पनि एउटा म्यासेज के फैलिनु पर्यो भने, हामी त कम्युनिकेसनमा काम गर्ने मान्छे हो नि, म्यासेज के फैलिनु पर्यो भनेदेखि प्रेस काउन्सिल सक्रिय भयो है। प्रेस काउन्सिल पहिला पनि सक्रिय थियो, अब झन् एग्रेसिभ रूपमा, झन् प्रोएक्टिभ रूपमा सक्रिय भयो, किनभने चुनाव नजिक नजिक आउँदैछ, राजनीतिक दलका गतिविधिहरू बढ्दैछन्, विभिन्न यी वारपार भइरहेको सन्दर्भमा अब इन्डिपेन्डेन्टली एउटा न्यायालय जस्तै हुने गरेर काउन्सिल चाहिँ एक्टिभ भयो होस् भन्ने कुराहरू चाहिँ आओस्। नेपाल सरकार, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय यहाँहरूको साथमा सधैँ छ, सधैँ सहयोग गर्छ। तर परिणाम निकाल्ने कुराहरूमा जसरी तपाईँहरूले आफूले आफूलाई स्वायत्त निकाय भनिराख्नु भएको छ, सरकारको कुनै हस्तक्षेप हुँदैन, त्यो स्वायत्तताको अनुभूति चाहिँ जनतालाई पनि दिनु पर्यो। यो मन्त्रालय अन्तर्गतको निकाय हो, फलानाको अन्तर्गतको निकाय होइन, यो स्वायत्त निकाय हो, हामी अधिकार सम्पन्न छौँ भन्ने अनुभूति चाहिँ प्रेस काउन्सिलले पनि दिनु पर्यो। त्यतातिर तपाईँहरू अगाडि बढ्नुहोस्, सरकार सधैँ साथमा छ। मैले यति भने, धेरै धेरै धन्यवाद छ।